साथीहरू नमस्कार, गुड मर्निङ सबैजनालाई।
कति बज्यो अहिले? 6 बजे। 6 बजे त म गाउँमै आइपुगेछु। देखेर यस्तो राम्रो आएको रहेछ हौ। अब मेरो चाहिँ बाटो यता उँधो, एक्लै हिँड्नुपर्ने, कति अप्ठ्यारो बाटो। ल चाहिँ ओह्रालो लाग्यो त, बाटो अप्ठ्यारो छ। घाम पनि खाम्चो पर्दो रहेछ। कहाँ पुग्नु पुगिसक्नु भएछ। यस्तो बाटो अप्ठ्यारो छ भने ल हेर्न, यस्तो माथिबाट बाटोको त नाम निशानै छैन तपाईँ। ल साथीहरू, भिडियो सुरु गर्नु पनि आउँदैन, अन्तिम गर्नु पनि आउँदैन, तर भिडियो चाहिँ बनाउनु मन पर्ने, बोल्नु पनि आउँदैन, के हो यस्तो। तर रहर चाहिँ लाग्ने, अरे के भन्नु यस्तोलाई। त्यही भएर म चाहिँ एक्लै यहाँ जङ्गलमा लाठी जस्तै अब बोल्ने ट्राई चाहिँ गर्दैछु अनि आउँदैछु। यस्तो छ बाटो साथीहरू हाम्रो गाउँको चाहिँ। आज चाहिँ म गाउँ आउनुपर्ने काम थियो र आएको, एक्लै भएर बिहानै। यो गाउँ चाहिँ मेरो के भन्ने, हाम्रो बुवा हुर्किनु भएको गाउँ हो क्या। गाउँहरू हाम्रो बुवाहरू चाहिँ यहीँनिर जन्मेर यहीँ हुर्किनु भएको। मलाई चाहिँ यो गाउँको बारेमा खासै त्यति थाहा छैन, किनभने म अर्कै गाउँमा हुर्केँ, जन्मेँ, हुर्केँ, पढेँ, बढेँ, यत्रो ठुलो बुढी भएँ। अनि यो गाउँमा चाहिँ कहिलेकाहीँ आउँछु, तर हाम्रो बुवाहरू चाहिँ यहीँ हुर्किनु भएको, यहीँनिर जन्मिनु भएको हो। यो चाहिँ हाम्रो बुवाहरूको गाउँ, पुर्ख्यौली बाउबाजेको गाउँ। घरहरू देखिँदैन रहेछ, जङ्गलै। यहाँ चाहिँ जङ्गलै जङ्गल छ कि। भर्खर घाम लाग्दैछ। 5 बजे उठेर हिँडेको म चाहिँ यहीँ पुगेँ। पुरा यहाँ खेती, कागती खेती रहेछ। कागतीको बोटहरू चाहिँ जङ्गलले केही देखिन्न है, यत्रो यत्रो रहेछ। ए यो तलको गाउँ देखिँदैन रहेछ। ल फाइनल्ली हिँड्दा हिँड्दा हाम्रो बुवाहरूको घर पनि आइपुगेँ। यहाँ चाहिँ हाम्रो बुवाहरूको घर हो। ओह्रालोमा घुँडा कामेर मरिन्छ है। यो चाहिँ हाम्रो बुवाहरूको घर है। हेर्नु न बाटो चाहिँ यस्तो छ, फेरि खतरा छ बाटो। ठिक्क के खन्नु भएको रहेछ यहाँ, के रोप्नुलाई। यो चाहिँ हाम्रो बुवाहरूको घर, उठ्नु भएकै छैन क्या घरमा त कोही पनि। ल तर यहाँको माटो चाहिँ कस्तो राम्रो खालको छ क्या, के भन्नु उब्जनी हुने खालको, उर्वर माटो के के भन्छ त्यस्तो खालको छ। यो चाहिँ हाम्रो बुवाहरूको घर पुरानो भइसक्यो घर पनि। हामी पहिला सानोमा आउँदा कस्तो राम्रो थियो, अहिले त अब खासै कोही हुनुहुन्न, सबैजना बाहिर बाहिर। ए यस्तो छ है हाम्रो बुवाहरूको घर चाहिँ। कुखुराहरू छ। बाटो हेर्नु न यहाँ, बाटो चाहिँ त माथिदेखि आएको म चाहिँ। ल बाटो चाहिँ यस्तो छ।
हुनुहुन्न रहेछ घरमा। दाजु आमा ल आमा त के गर्दै हुनुहुन्छ? म बिहानै आएको नि आमा, फर्किनु भरे। कति राम्रो फुल फुलेछ। अनि सबैतिर निस्किनु आएको बेला भनेर। कस्तो राम्रो देखिँदैछ। घर लिप्नु भएको आमा? ला ऊ नानी उठेछ त। विष्णु दिदी, विष्णु दिदी त सन्च भयो पो बिचरा। माथि नानी उठेछ। आइज ओइ, आइज मिठाई खानु। एक्लै छ? ममा हुस्से एकैछिन, अहिले खुल्ला थियो, अहिले हुस्से। बाफ्रे। बाटो चाहिँ उस्तै छ नि। ले छ्यामाहरू त हुनुहुन्न जस्तो छ। आइया हुस्सेले केही देखिँदैन। पारी पारी ओ पारी भोजपुर चाहिँ देखिन्थ्यो, कुहिरोले केही देखिएन। त्यस्तो छ यहाँको विशेषता। एकैछिनमा कुहिरो लाग्छ, एकैछिनमा घाम, एकैछिनमा पानी। जङ्गल काटेर खुल्ला भएछ हौ। हामी आउँदा त जङ्गलै जङ्गल थियो भाइ। ल यहाँ हेर, आइज। सुनसान छ गाउँ, फुल पनि सबै फुलिसकेछ। यहाँ त कुखुरा चल्ला भर्खर फुल्दै रहेछ। अब आल्चा टिपेर खाइन्छ। कता जानुभएछ? आहा, हेर आल्चा त पाकेछ त। ए वा, कस्तो मजाले पाकेको। कहिले छिटो पाकेको वैशाखमा ओभर गोलियो। छ्यामाहरू कहाँ जानुभयो? चोरेर खाइयो। कत्रो रुख थियो यहाँ, लडेर। अब यहाँ माथि माथि पाकेको रहेछ, यतादेखि पस्ने हो। ओ माथि पाकेको कसरी टिप्ने हो र? आयो कपाल तान्नु तान्नु, मारे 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 मारे। ओह माथि माथि पाकेको देखिँदैन रहेछ। अब चाहिँ यहाँदेखि यसरी चढ्ने, यसरी चढ्ने, यसरी चढ्ने, लडेर ल जान्छ होला हौ। ए पाकेको पाकेको ल फलेको रहेछ, तर काँचो छ। पाक्दा त है काँचो छ सबै। राति आमा बोला, जा जा आमा बोलाएर आइज त, जा जा बोलाएर आइज। तल गोठमा गोठदेखि यहाँ चाहिँ के छ? कति धेरै फलेको है।
गर्मी। एभोकाडो यत्रो फल्दो रहेछ एभोकाडो चाहिँ। आइज जा तल आमालाई बोला त। छ्यामा ऊ तल छ्यामा कान सुन्नु भएन, टाढो छ। म चाहिँ यहाँ रुख बिरुवा आमामा ढुङ्गै ढुङ्गा भई। यहाँ त ढाँडको घर भनेको यहाँ ढाँडै ढाँड छ, ढुङ्गै ढुङ्गै। ओ पारी कस्तो दामी हाम्रो पुर्ख्यौली गाउँ चाहिँ। जा आमालाई बोलाएर आइज। कत्रो ठुलो एभोकाडोको वन। छ्यामा छ्यामा काम गरे गरेकै हुनुहुन्छ। तल्ल जाने अल्छी हो, यति टाढो। डाँडमा बसेर यस्तो कालो। ऊ पारिदेखि हेर्दै हुनुहुन्छ मलाई भिडियो बनाएको, त्यही भएर लाज लाग्यो मलाई। ऊ पारी है, पारीको डाँडादेखि।
बुहारीलाई रिस उठ्यो भने यसको बेहोरा यस्तो रहेछ र त दाजुभाइले पनि कसैले हेरेको रहेनछ त।
बे चिर्लेर फुलहरू फुल्यो। रमाइलो गाउँमा माइतीको कोसेली, गाउँको कोसेली चाहिँ यति बोकेर आएँ।